सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम बेसीका भाकाहरू। नमस्कार, म निता पुन मगर। नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। हप्ताको 2 दिन, बुधबार अनि शनिबार दिनको 1 बजेदेखि 2 बजेसम्म कार्यक्रम गाम बेसीका भाकाहरू आउने गर्दछ। यहाँहरूलाई थाहा छँदैछ। त्यस्तै गरी रातको 10:30 बजे, मध्याह्न राति 12:30 बजे भने पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे आउने गर्दछ। र प्रत्यक्ष टेलिभिजन हेर्न नभ्याउनुहुने हाम्रो दर्शकहरूले युट्युब मार्फत हामीलाई हेर्दै आउनुभएको छ, धेरैभन्दा धेरै माया गर्नुभएको छ अनि सल्लाह सुझाव दिँदै आउनुभएको छ। यहाँहरूलाई अवश्य पनि जिज्ञासा लागिसक्यो होला, आज पनि को अतिथि कलाकार, को गायक गायिका लिएर आउनु भएको छ, कस्तो खालको कार्यक्रम लिएर आउनु भएको छ, दोहोरी हो या युगल हो या एकल हो भनेर अवश्य पनि जिज्ञासा लागिसकेको होला। आज म एकल प्रस्तुतिको रूपमा पूर्वेली गायक, विशेष गरी ओखलढुङ्गामा जन्मिनुभएका, पछिल्लो क्रममा निकै नै चर्चित हुनुहुन्छ उहाँ। राम्रा राम्रा धेरै गीतहरू ल्याउनु भएको छ बजारमा, विशेष गरी पूर्वेली अनि काठ क्षेत्रको गीतहरू बजारमा ल्याउनु भएको छ। यहाँहरूले अवश्य पनि सुरुवातमा बजेको यो मिठो धुन सँगसँगै कतिपयले चिनिसक्नु भएको छ होला। म कति पनि ढिला नगरिकन गायकको परिचय गराउन चाहन्छु। आजको हाम्रो अतिथि गायक हुनुहुन्छ बाल कुमार श्रेष्ठ। कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ। र नाइस टेलिभिजनमा छोटो समयमा नै अत्यन्त लोकप्रियता हासिल गर्दै गरेको, विशेष गरिकन लोकगीत सङ्गीतसँग सम्बन्धित कार्यक्रम गाम बेसीका भाकाहरू हेरिरहनुहुने सम्पूर्ण, नाइस टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण मेरा आदरणीय सम्पूर्ण भगवान स्वरूप दर्शकवृन्दहरूमा धेरै धेरै नमस्ते अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
पछिल्लो क्रममा निकै राम्रो गीत बजारमा आएको छ फुलमती, होइन? निकै चर्चा पाउन सफल पनि छ। विशेष गरी पछिल्लो क्रममा यति राम्रा गीत ल्याउँदासम्म सुरुवातका दिनलाई सम्झिनुहुन्छ होला, होइन? ओखलढुङ्गादेखि गीत सङ्गीतमै लाग्छु भनेर आउनु भएको थियो कि कसरी आइपुग्नुभयो काठमाडौँ?
काठमाडौँ सर्वप्रथम म 2063 सालमा एसएलसी दिइसके पश्चात पढाइको सिलसिलामा छिरेको थिएँ र पढाइलाई अगाडि बढाउने क्रममा भनेर छिरियो। तर एसएलसी दिइसके पछाडि 2-4 महिनाको ग्याप टाइम जो रिजल्ट कुर्न थियो, त्यो समयमा चाहिँ काठमाडौँमा आएर जागिरको दौडानसँगै अब मेरो दाइ यतै हुनुहुन्थ्यो, दाइकोमा बस्दै केही सानातिना कामहरू गर्दै र केही कम्प्युटर क्लासहरू जोइन गरेँ। त्यसपछि गाउँबाट आएको मान्छे, सरकारी स्कुल पढेको मान्छे, त्यसमा अलिकति अङ्ग्रेजीमा विशेष गरिकन कमजोरी हुने, त्यही भएर अङ्ग्रेजी भाषा पनि मैले पढेँ र केही महिनापछि रिजल्ट आयो। रिजल्ट आइसके पछाडि अब कलेज सलेज जोइन गरियो, पढ्यो। अब जागिर प्लस पढाइ सँगसँगै अगाडि बढ्दै गएँ र म साङ्गीतिक फिल्डमा चाहिँ +2 सकिसके पछाडि 69 सालतिर मात्रै म प्रवेश गरेँ र 69 सालमा दसैँ विशेष गीत आमालाई कस्तो छ बाबु नानी कस्ता छन् तिमीलाई त बिहारी सन्चै होला नि भन्ने गीतबाट मेरो साङ्गीतिक यात्रा सुरु भयो।
पढाइको सिलसिलामा काठमाडौँ आएको मान्छे होइन, गीत सङ्गीतमा चाहिँ कसरी मोह जाग्यो त?
यस्तो भयो, अब मैले पनि भने एसएलसीको रिजल्ट आयो, रिजल्ट आइसके पछाडि म गाउँ गइनँ, यहाँ +2 जोइन गरेँ, सर्टिफिकेट मगाएँ, यहीँ जोइन गरेर +2 क्लियर भइसके पछाडि अब म सानै उमेरमा पढेको भने मतलब 15 वर्षमै मैले एसएलसी पास गरिसकेको थिएँ र 17-18 वर्षको उमेर +2 सकियो। त्यसपछि घरमा बुवा आमाले चाहिँ अब सरकारी जागिर खानुपर्छ छोराले भन्नेतर्फ लाग्नुभयो। त्यसपछि सरकारी जागिर खान्छु भने दौडधुप गरियो, कहिले असैतिर देखियो, कहिले लप्टनतिर देखियो। अनि अनसक्सेस भइसके पछाडि चाहिँ अब के गर्ने भन्दाखेरि रेस्टुरेन्टमा जब गर्दै थोरै मैले सङ्गीतको आधारभूत शिक्षाहरू पनि लिइरहेको थिएँ। सानोदेखि इन्ट्रेस्ट त थियो, तर गीत गाउँछु भनेर म राजधानी छिरेको थिइनँ। सो जागिर नभइसके पछाडि चाहिँ एक किसिमको पीडा पनि भयो र घरमा आमालाई थोरै पैसा मागेँ र आफूले कमाएको केही पैसा थियो र ती सबै जम्मा गरेर एउटा एल्बम गर्ने अठोट गरेँ। घरबाट पनि पारिवारिक सपोर्ट पनि रह्यो। त्यसपछि एल्बम सेल्बम गरियो र गरिसके पछाडि निरन्तर अहिलेसम्म लगभग 7-8 वर्षको पिरियडसम्म यही गीत सङ्गीतले बचाइराखेको छ।
भनेपछि सुरुवातको दिनमा चाहिँ दसैँ विशेष गीत बजारमा ल्याउनु भयो।
हजुर, हजुर।
आमा सम्बन्धी, त्यही पनि।
आमासँग सम्बन्धित पारिवारिक गीत थियो र त्यसपछि मेरो हरेक दसैँ तिहारमा देउसी भैलोदेखि लगेर तिजका हरेक किसिमको गीतहरू मैले कन्टिन्यू गरिरहेको छु। तर साङ्गीतिक यात्रा नै मैले चाडबाड विशेष गीतबाट गरेँ, अथवा आमासँगै सम्बन्धित भन्दा पनि फरक पर्दैन। तर त्यसमा चाहिँ आमालाई कस्तो छ, बाबु नानी कस्ता छन् भने छोराछोरीलाई पनि समेटिएको छ, सबै कुरा समेटिएको छ। एउटा पारिवारिक गीत थियो त्यो।
अविवाहित भएर पनि घर परिवारको सम्झना आयो होइन, एउटा छोरो भएको कर्तव्य निभाउनु भयो।
हजुर।
सुरुवातको दिनमा त निकै अब सङ्घर्ष गर्नु पर्यो होला हैन, यो क्षेत्रमा जसले पनि एकदमै दुःख हुन्छ र दुःख भोगिरहेका पनि छौँ हैन। हामी सबैजनाले त्यो दुःख नगरिकन आज यो ठाउँमा आइपुगेको छैन। अवश्य पनि दुःख भयो होला हैन। सङ्घर्षको दिन सम्झिँदा अहिले कस्तो लाग्छ?
सुरुवातमा मैले बिरै कार्कीसँग सहकार्य गरेको थिएँ। उहाँको एउटा रेडियो कार्यक्रम थियो, त्यो कार्यक्रम मार्फत नम्बर लिएर मैले उहाँसँग भेट्ने सौभाग्य पाएर उहाँसँग गीत सङ्गीत गरेको थिएँ। र त्यति बेलामा खर्चको हिसाबले अत्यधिक धेरै गरिएको अडियो भिडियो, त्यति बेला अब डिभीको चलन थियो, सिडी के अरे अहिलेको जस्तो डिजिटल क्यामेराहरू थिएन, डिभी मार्फत खिचिन्थ्यो। अब क्यासेट कभरदेखि लिएर हरेक कुराहरू गर्दाखेरि अब टेलिभिजनमा पनि अब पैसा तिरेरै प्रोमो बजाउनु पर्ने, रेडियोमा पनि पैसा तिरेरै प्रोमो बजाउनु पर्ने। त्यति बेला त झन् नेपाल टेलिभिजनको यो प्रोमो बेसका कार्यक्रमहरू अत्यधिक महँगा थिए। त्यस कारण पनि त्यो बेलामा अहिलेको तुलनामा त्यो बेला गरेको खर्च पनि अत्यधिक महँगो थियो। त्यो फिर्ता हुने माहौल पनि थिएन। जम्मा जम्मी मेरो लगभग 2.5 लाख जति खर्च एउटै गीतमा भएको थियो भने रिटर्न जम्मा 40-45 हजार, त्यही पनि सिआरबिटीबाट रिटर्न भएको थियो र खर्चको हिसाबले डुबियो भनौँ। र त्यसपछि दोस्रो साङ्गीतिक, अब साङ्गीतिकलाई नै अगाडि बढाउने त अब फेरि अर्को लगानी गर्ने हैसियत त मसँग थिएन। तर भाग्यवश पहिलो गीत मेरो चलिदियो। त्यो बेला रेडियोको जमाना थियो, रेडियो धेरैले सुन्नुहुन्थ्यो त्यति बेला र आरजेहरूले नम्बर उपलब्ध गराइदिनुहुन्थ्यो, त्यो फोनहरू आउँथे, त्यो फोनहरू मार्फत चाहिँ मैले निरन्तर गीत सङ्गीतहरू गरिरहने अवसर पाएँ। त्यसपछि धरधर आँसु भन्ने गीत मैले अरुणा सुनुवारको सहकार्यमा, सिन्धुलीको बहिनी हुनुहुन्थ्यो, उहाँको लगानीमा गरेको थिएँ। त्यसपछि आँसुको तलामा पढेपछि सानो मायालु हजार जस्ता गीतहरू असङ्ख्य रूपमा मैले छोटो समयमा लगभग 200 गीतहरू गाउने अवसर पाएँ र मैले अहिलेसम्म पनि पहिलो गीत बाहेक सम्भवतः लगानी गर्नु परेको छैन। यस अर्थमा पनि धेरै दर्शकको र आत्मीय मनहरूको भनौँ अथवा नव कलाकार स्रष्टा सबैको एक किसिमको साथ एकलौटी रूपमा रह्यो, त्यस कारणले पनि टिकिरहेको छु। गीत सङ्गीतमा लागेर गीत सङ्गीत बाहेक अन्य पेसा नगरिकन पनि बाँच्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ म पनि भन्न सक्छु होला।
भाग्यमानी हुनुहुँदो रहेछ हैन। यस्तो भाग्य र यस्तो अवसर कमैले मात्रामा पाउँछन् हैन। अब गीत सङ्गीतमा धेरै लगानी गर्नुपर्छ हैन। सुरुवातको गीत बाहेक अन्य गीतमा मैले लगानी गरेन भन्नुहुन्छ हैन। यति धेरै लगानी गर्न नपरेपछि अरूले नै लगानी गरिदिएपछि हैन राम्रा गीतहरू बजारमा पनि आएका छन् र निकै चर्चित पनि बनेका छन् हैन। तपाईँको यसरी नै यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस् हैन, सफलता अझै चुम्दै जानुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना हैन। कुराकानीलाई हामी केही क्षणमा जोड्नेछौँ। म हाम्रो आजको वाद्यवादकहरूको परिचय गराउन अलिकति ढिला गरेँ, किनकि सधैँ सुरुवातमा वाद्यवादकहरूको परिचय त्यसपछि बल्ल अतिथिसँग कुराकानी हुन्थ्यो भने कहिलेकाहीँ अब बिस्तारै परिचय गराउँदै गर्दा पनि राम्रो हुन्छ, किनभने भर्खरै मात्र पनि हाम्रो दर्शकहरूले टिभी अन गरेर हेर्दै हुनुहुन्छ होला। त्यसैले म आजको हाम्रो बाल कुमार श्रेष्ठको आवाजमा अझ धेरै मिठास भर्दै गर्नुहुने हाम्रो वाद्यवादकहरूको परिचय गराउन चाहन्छु। हार्मोनियममा हुनुहुन्छ सदाजय भागीरथ सुस्लिङ भने बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा, त्यस्तै गरी मादलमा सुनिल बर्देवा। वाद्यवादकहरूको परिचय पश्चात मैले केही कुराकानी गरिसकेँ। अबलाई भने सुरुवातमा कुन चाहिँ गीत राख्नुहुन्छ आफ्नो दर्शकहरूको लागि? धेरै गीतहरू गाउनु भएको छ हैन, धेरै धेरै राम्रा राम्रा गीतहरू बजारमा आएका छन्।
हजुर।
आफूलाई सुरुवातमा म यो गीत गाउँछु, यो सुनाउँछु भने कुन गीत लागेको छ, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
पक्कै पनि मैले ओखलढुङ्गा एउटा पूर्वी भेग हो, विशेष पूर्वी प्लस काठ क्षेत्र अलि दुवै खाले गीत चल्ने ठाउँ हाम्रो जिल्ला, र मैले धेरै पश्चिमी गीतहरू बढी गाएँ। पछिल्लो समयमा सालैजो, झ्याउरे, काठे, पूर्वेली सबै खाले गीतहरू गाएको छु। तर ओखलढुङ्गामा जन्मिएर पनि ओखलढुङ्गाकै गायक हो भनेर नचिन्ने हाम्रै जिल्लावासीहरूले चिन्नु हुँदैन थियो। अब पश्चिमी गीत गाएर हिँडेको छ, अब ओखलढुङ्गाको होइन भन्ने हो कि होइन भनेपछि मैले एउटा भुनु भुनु भमरा फुलको थुङ्गामा हवाई जहाज चढेर रुम्जाटारमा झरेर जाउँ कान्छी घुम्नलाई मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत मार्फत चाहिँ जिल्लाव्यापी रूपमा चाहिँ मलाई सबैले चिन्न थाले। बच्चादेखि वृद्धसम्म सबैले चाहिँ यो गीत कसले गाएको रहेछ, कसको छोरा रहेछ, कहाँनिरको रहेछ भनेर त्यसपछि उहाँले खोज तलास गर्न थाल्नुभयो। त्यसपछि मैले ओखलढुङ्गा गीतहरू अन्य पनि गाएको छु निरन्तर रूपमा, तर ओखलढुङ्गामै चाहिँ मलाई चिनाउन सफल गीत यही गीत गुनगुनाउन चाहन्छु।
सुरुवातमा यो गीत राख्नुहुन्छ।
हजुर हजुर,
ठिकै छ। हाम्रो बाल कुमार श्रेष्ठ अतिथि गायकले आज आफ्नो जिल्लालाई चिनाउने एउटा राम्रो गीत निकाल्नु भएको छ। अवश्य पनि धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। सुरुवातमा यहाँहरूको लागि यही गीत सुनाउँछु भन्नुभएको छ। यहाँहरूले अवश्य पनि यो गीत सुनेपछि बाल कुमार श्रेष्ठलाई अझै धेरै चिन्नुहुनेछ। प्रत्यक्ष आज नाइस टेलिभिजनबाट यहाँहरूले सुन्दै हुनुहुन्छ। यो गीत प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।
हस्। बस्न छोड्दा मायाले मन्द आउँछ होला स्वर्गीय आनन्द। भुनो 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर रुमझटारमा झरेर जाउँ कान्छी घुम्नलाई, मेरो प्यारो ओखलढुङ्गामा। मायाले मन्द आउँछ होला स्वर्गीय आनन्द। भुनो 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर रुमझटारमा झरेर जाउँ कान्छी घुम्नलाई, मेरो प्यारो ओखलढुङ्गामा। सुनको सितरौला चढे ढुङ्गामा। लेखु खोला झरना पोकाली हिँड्न पर्छ हिल चप्पल फोकाली। भुनो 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर रुमझटारमा झरेर जाउँ कान्छी घुम्नलाई, मेरो प्यारो ओखलढुङ्गामा। झरना पोकाली हिँड्न पर्छ हिल चप्पल फोकाली। भुनो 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 भमरा फुलको थुङ्गामा, हवाई जहाज चढेर रुमझटारमा।
हवाईजहाज चढेर रुम्जा तारमा झरेर जाउँ कान्छी घुम्नलाई हाम्रो ओखलढुङ्गामा। यो निकै नै मिठो गीत प्रस्तुत गर्नुभयो। बाल कुमार श्रेष्ठलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। निकै मिठो गीत, निकै आनन्द आउने गीत सुनाउनु भयो। अवश्य पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जिल्ला र आफू जन्मेको माटो भनेपछि कसलाई प्यारो लाग्दैन र उत्तिकै प्यारो लाग्छ र यहाँहरू सम्पूर्णलाई पनि त्यत्तिकै धेरै माया लाग्छ होला। आफ्नो गाउँठाउँको आफ्नो प्राणभन्दा पनि प्यारो माया लाग्छ। त्यस्तै गरेर त्यस्तै मिठो भाव समेटेर बनाउनु भएको गीत आज प्रस्तुत गर्नुभयो। विशेष गरी यो गीतको शब्द लय कसले गर्नुभएको थियो?
लय शब्द दुइटै मेरै हो।
आफै?
हजुर।
यो एकल गाउनु भएको थियो कि
यो दोहोरी गीत थियो। यो विशेष गरिकन ओखलढुङ्गा जिल्ला र रोल्पा जिल्लालाई जोडेर बनाइएको थियो। हाम्रो कामना ओली रोल्पाको हुनुहुन्थ्यो, म ओखलढुङ्गाको। त्यस भएर थोरै प्राकृतिक कुराहरू पनि जोड्यौँ, थोरै माया प्रेमका कुरा पनि जोड्यौँ। घुम्न जाने कुरा छ, अब उसले रोल्पा आउनु भन्छ, मैले ओखलढुङ्गा जाउँ भन्छु, त्यस्तै त्यस्तै छ। एउटा माया प्रेमसँग सम्बन्धित पनि छ र सँगै आफ्नो जिल्लाका केही भन्दा पनि धेरै प्राकृतिक कुराहरूलाई, विशेष गरिकन सांस्कृतिक कुराहरूलाई चिनाउने प्रयास गरिएको छ र रोल्पा र ओखलढुङ्गालाई जोडिएको गीत हो यो वास्तवमा।
दूरीको हिसाबले त तर टाढा पर्छ हैन, पूर्व र मध्यपश्चिम निकै टाढा पर्छ। तपाईले ओखलढुङ्गा जाउँ भन्नुभयो हैन, उहाँले चाहिँ रोल्पा जाउँ भन्नुभयो कामना ओलीले हैन। यसमा अब मायाप्रीतिका कुरा सँगसँगै र ठाउँ विशेष, गाउँ विशेष हैन, आफ्नो जिल्लालाई चिनाउने गरी यो दोहोरीको रूपमा प्रस्तुत भयो। कतिको मन पराइदिनु भयो दर्शकहरूले?
यो जिल्लामा त मैले अघि पनि भनिहालेँ, अहिले पनि सबैजनाले भुनभुन भमरा, म ओखलढुङ्गा कुनै कार्यक्रममा गएँ भने पनि अरू गीतको मतलबै हुन्न, भुनभुन भमरा भन्नुहुन्छ। रोल्पातिर पनि अब राम्रै चलेको छ अरे, किनभने म रोल्पा पुगेको त छैन, तैपनि मैले त्यहाँका एउटा भौगोलिक अध्ययन गरेर त्यहाँका जस्तो गढी लेकहरू, अब सुनसरी झरना, विभिन्न ठाउँहरू छन् त्यहाँ पनि हैन, जलजला भयो त्यस्तै। अनि अब त्यही कुराहरूलाई मैले जोडेर केटीले चाहिँ परेकी छु अलमल आउन रोल्पा जलजला, बा आमासँग मागेर लैजाऊ तिम्रो ओखलढुङ्गामा भन्ने जवाफ दिन्छन्। त्यस्तै त्यस्तै छ, माया प्रेमसँग सँगै जिल्लाका बयान गरिएको छ।
त्यो त्यहाँ रहेका प्राकृतिक कुराहरूको बयान हैन, त्यो ठाउँमा यस्तो यस्तो छ, अब घुम्न जाउँ, घुम्न आउनुपर्छ भनेपछि यहाँ यस्तो यस्तो छ है हेर्ने लायकको भनेर ती कुराहरूलाई पनि समेट्नु भएको छ। एकपछि अर्को गर्दै निकै राम्रा गीतहरू बजारमा ल्याउनु भएको छ हैन। मैले भनिसकेँ फुलमती, अहिले त अब जताततै फुलमतीको चर्चा छ हैन, एकदमै पछिल्लो क्रममा धेरैभन्दा धेरै मन पराइएको गीत छ हैन। अवश्य पनि यो गीत पनि हामी सुन्छौँ। जब यो ओखलढुङ्गा पछि अन्य गीतहरू बजारमा ल्याउनु भयो हैन, आफ्ना गीतहरू सबै उत्तिकै मन पर्छन् र भन्नुभयो कुनै पेसा नभइकन पनि गीत सङ्गीतमा लागेर बाँच्न सकिन्छ भनेर एउटा उदाहरणको रूपमा छु भन्नुभएको छ हैन। भविष्यमा पनि यस्तै रहिरहन्छु जस्तो लाग्छ कि के लागिरहेको छ? हुन त भविष्यको बारेमा धेरै सोच विचार गर्नुभएको छ होला, अविवाहित हुनुहुन्छ हैन, के सोच्दै हुनुहुन्छ?
अब मैले चाहिँ अहिले नै सङ्गीतको विकल्प खोजिसकेको छैन, रोजिसकेको छैन र रोज्ने पनि छैन भन्ने लाग्छ। जबसम्म नेपाली दर्शकहरूले हाम्रा गीत सङ्गीतलाई अथवा मेरा गीत सङ्गीतलाई रुचाइदिनु हुनेछ, यसको विकल्प म खोज्दिनँ। मैले पहिला पनि भनेको थिएँ, एउटा व्यावसायिक हिसाबमा सफल हुन नसकिएला तर दौडिन नसकिएला हिँड्न भने अवश्य सकिन्छ मेरो बुझाइमा। र कमाइको हिसाबले भन्यो भने अब धन पैसा कमाउने इच्छा भइदिएको भएदेखि म एउटा नेवारको बच्चा, पूर्वमा जन्मिएको मान्छे, म व्यापार बिजनेस पनि गर्थेँ होला। मेरो दाइ पनि कोरियातिर हुनुहुन्छ, बुवा मम्मी गाउँतिरै पसल व्यापार नै गर्नुहुन्छ। तर मेरो एउटा म सन्तानमै नभएको छोरो जन्मियो भन्नुहुन्छ आमाले नि कहिलेकाहीँ। त्यही नै हो, गीत सङ्गीतमा लागेको छु। अब गीत सङ्गीतमा लागिसके पछाडि एक किसिमको सन्तुष्टि छ, एउटा नेम एन्ड फेम भनिन्छ होइन, दाम र नाम सँगसँगै जोडिने कुरा भए पनि गीत सङ्गीतमा लागेर रातारात कमाइहाल्छु, घर बनाइहाल्छु, गाडी चढिहाल्छु भन्ने भन्दा पनि एउटा आत्मसन्तुष्टि छ, सबैको माया पाइएको छ। हिजो बाल कुमार श्रेष्ठ थियो भने आज सानो गायक बाल कुमार श्रेष्ठ भएको छ, नामको अगाडि कमसेकम कलाकार थपिएको छ। र यो कलाकार सधैँभरि जति बेलासम्म मुठी सास रहन्छ त्यति बेलासम्म रहिराख्ने एउटा अठोट लिएको छु र सङ्घर्ष गरिरहने हो। अब सङ्घर्षले कहाँसम्म पुर्याउँछ भनिन्छ, सङ्घर्षले म जिन्दगीसँग सम्झौता भन्दा पनि सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अगाडि बढिरहेको मान्छे। मेरो दाइ भाइ टोल छरछिमेक कतै कोही पनि नहुँदाखेरि पनि म एक्लै अगाडि बढिरहेको छु। फलस्वरूप सफलता मिल्दै गएको छ। यत्तिकै रहिरह्यो भने पनि बाँच्न सकिन्छ, बाँचेपछि जे पनि गर्न सकिन्छ। बाँच्नु सबभन्दा ठुलो कुरा छ। अहिले भनिन्छ पछिल्लो समय कलाकारितामा लागेर काठमाडौँमा एउटा दाल भात खान पाउनु मात्रै पनि एउटा भाग्य भनिन्छ। एउटा त्यति गाह्रो छ अहिले कलाकार भएर बाँच्नको लागि। कलाकार हुन चाहिँ गाह्रो छैन, कलाकार भइरहन चाहिँ अत्यन्तै गाह्रो छ।
भनेपछि ऋण खोज्नु परेको छैन होइन?
हजुर हजुर
विशेष गरी आफ्नो क्षेत्रको र आफ्नो एउटा जिल्लाको होइन, कसैले अब आफ्नो सरसन्तानमा नभएको कुरा चाहिँ गरिरहेको छु मैले, अब यो क्षेत्र छोड्दिनँ भन्नुभएको छ होइन।
हजुर हजुर।
त्यसै सांस्कृतिक क्षेत्रलाई नै बढी माया गरेर होला सायद ओखलढुङ्गाको सांस्कृतिक अध्यक्ष पनि हुनुहुन्छ क्यारे होइन तपाईँ?
म राजनीति हिसाबमा नेपाल सांस्कृतिक सङ्घको सचिव छु। यो नेपाली कङ्ग्रेसको भातृ सङ्गठन पनि हो, लुकाएर कुरा गर्दिनँ म कहिले पनि।
भनेपछि राजनीतिमा पनि अलिकति चासो छ,
र सगरमाथा कला र सिङ्गो कलाकारहरूको छाता सङ्गठन सगरमाथा कला प्रतिष्ठान ओखलढुङ्गा भन्ने छ, त्यसको चाहिँ म स्वयं अध्यक्ष छु। दोस्रो कार्यकाल चलाइरहेको छु अहिले।
भनेपछि राम्रो भइरहेछ,
ठिकै छ, अब सङ्घ संस्थातिर पनि लाग्नै पर्ने रहेछ, किनभने कोही न कोही कतै न कतै एकजनाले गर्न नसकिने कामहरू पनि हुन्छन्। त्यति बेला सङ्घ संस्था साथीभाइ चाहिने हो, त्यसको लागि सङ्घ संस्था चाहिन्छ, त्यसको लागि हामीले चलाइ पनि रहेका छौँ। गीत सङ्गीतसँग सम्बन्धित नै छ, स्रष्टा सर्जक कलाकारको हकहितकै लागि छ। विशेष गरिकन ओखलढुङ्गे कलाकारहरू एक हौँ भन्ने सन्देशका साथमा सगरमाथा कला प्रतिष्ठान ओखलढुङ्गा सञ्चालनमा छ भने अब राजनीतिक हिसाबले अब कोही न कोही कलाकारहरू कोही खुलेर लागेका छन्, कोही नखुलेर लागेका छन्, कोही प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजना एउटा राजनीतिमा आस्थावान सबैजना हुनुहुन्छ। तर म चाहिँ खुलेर नै किनभने चुनावी कार्यक्रमहरू पनि धेरै अब यहाँ सबैलाई थाहा छ, भन्न त नभने हो, तैपनि म भन्नु पनि हिचकिचाउँदिनँ, किनभने आफ्नो वास्तविकता बताउँदाखेरि केही होला जस्तो लाग्दैन। म नेपाल सांस्कृतिक सङ्घमा पनि आबद्ध छु।
भनेपछि पछि गएर राजनीति पनि गर्न सकिन्छ नि होइन? अब कलाकारले गर्नु हुँदैन भन्ने छैन होइन?
यो पछिल्लो समय लहरै चलेको छ, किनभने कलाकारहरू पनि माननीय भएका छन्, भइरहेका पनि छन्। विगतमा पनि जेबी टुरे जस्ता अग्रज व्यक्तित्वहरू भइसक्नु भएको छ। अहिले अब कोमल ओली लगायत सबै हुनुहुन्छ। अब म पनि भोलि माननीय नै बन्छु, नेतै बन्छु भन्न खोजेको त होइन, तर पनि एउटा राजनीतिक आस्था चाहिँ छ।
ठिकै छ, तपाईँको एकपछि अर्को चाहना इच्छाहरू पुरा हुँदै जाउन् होइन।
हजुर
कुराकानीको क्रमलाई फेरि पनि जोड्नेछौँ। अर्को गीत चाहिँ कुन गीत सुनाउनुहुन्छ त? हुन त तपाईँले गाएका धेरै गीतहरू छन्, हामी एक घन्टाको कार्यक्रममा सकेसम्म धेरै गीतहरू प्रस्तुत गर्ने कोसिस गर्छौँ र पनि समयले भ्याउँदैन होइन।
हजुर।
धेरै राम्रा गीतहरूमध्ये फेरि अर्को गीत सुनाउनु पर्दा कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले सबै खाले गीतहरू गाएको छु, पारिवारिक, वियोगान्त, विशेष गरिकन त अझ मेरो वियोगान्त धारका गीतहरू बढी छन्। त्यसमा पनि एउटा विधाता भन्ने गीत पछिल्लो समय अत्यधिक रुचाइदिनु भएको थियो, विष्णु माझी र मैले गाएका थियौँ, त्यो सुनाउन चाहन्छु थोरै।
यो गीत अलिकति माया प्रेममा आधारित छ होइन?
माया प्रेमसँग सम्बन्धित तर बिछोडिएको गीत हो, धोका खाइसके पछाडिको चाहिँ एउटा चाहिँ भगवान्लाई पनि सरापेको जस्तो के, अब सरापेको भन्दा पनि
भनेपछि कतै माया प्रेममा धोका भयो कि क्या हो?
माया प्रेममा धोका भन्ने कुरा पनि एउटा लेखान्तको कुरा हुँदो रहेछ। लेखेकोले कहिले पनि हुँदैन, लेखेकै चाहिन्छ, देखेकोले हुँदैन भन्ने एउटा चलन छ। त्यस कारणले फलानुलाई मन पराउँछु, फलानुले मलाई मन पराउँछ, फलानुसँग म बिहे गर्छु भन्ने भन्दा पनि विधाता भन्ने गीतले के सन्देश दिन्छ भने नसिबमा जति छ, निधारमा जति लेखेको छ त्यति नै पाइन्छ, विधाताले लेखेको पुरा हुन्छ अरे भन्ने चाहिँ एउटा वियोगान्तक धारमा बगेको गीत छ, त्यही गीत सुनाउन चाहन्छु।
ठिकै छ, प्रस्तुत गर्नुहोस्।
संसार भो अन्धकार, कति मुटु दुखे मेरा, कति आँसु झरे। तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। झुटो खेल बन्द गर, पिरतीको संसार भो अन्धकार, कति मुटु दुखे मेरा, कति आँसु झरे। तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। विधाताले लेखेको पुरा हुन्छ रे। पहिर्यौ तिमीले वरमाला दुबोको, नहुँदोको नभए उँभोको। कति मुटु दुखे मेरा, कति आँसु झरे। तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। वरमाला दुबोको, नहुँदोको नभए उँभोको। कति मुटु दुखे मेरा, कति आँसु झरे। तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ रे। विधाताले लेखेको पुरा हुन्छ रे। विधाताले लेखेको पुरा हुन्छ रे।
तिमीलाई पाउन सकिन यही भाग्यको दोष होला, विधाताले लेखेको पुरा हुन्छ अरे। निकै नै वियोगान्त गीत थियो, माया प्रेममा आधारित मान्छेको जीवनमा भोगिएका गीतहरू, हामीले भोग्दै आएका जीवनका भोगाइका गीतहरू प्रस्तुत गरिएको थियो। वास्तविक जीवनमा हामीले भोगिरहेका हुन्छौँ माया प्रेममा हरेक कुरामा कतै न कतैबाट कसै न कसैले धोका पाइरहेका हुन्छौँ, माया प्रेममा मात्र होइन। तर यो बिल्कुलै माया प्रेममा आधारित गीत थियो। आफ्नो भाग्यमा भनौँ न जे जति लेखिएको छ, जे भोग्नु लेखिएको छ त्यही नै भोग्दै र पढ्दै आएको पनि छ र भोग्दै पनि आइरहेका छौँ। सबै कुरा देखेको पाइँदैन, लेखेको मात्र पाइन्छ भन्ने कुरा प्रष्ट रूपमा यो गीतबाट प्रस्ताइएको छ। अवश्य पनि यहाँहरू सम्पूर्णले सुनेर पक्कै पनि आफ्ना भोगाइका कुराहरू सम्झिनु भयो होला, यहाँहरूलाई पनि वास्तविक हो भन्ने लागिरहेको होला। यो गीत सँगसँगै हामी केही क्षण व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ।
जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू। यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। प्रतीक्षा गर्नुहोस्।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
नमस्कार, म दामोदरम, नाइस टेलिभिजनको प्रस्तुति शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा।
केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम गाम बेसीका भाकाहरूमा। यहाँहरूले भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम बेसीका भाकाहरू। यहाँहरूलाई थाहा छँदैछ हप्ताको दुईचोटि आउँछ, बुधबार अनि शनिबार 1 बजेदेखि 2 बजेसम्म दिनको। त्यसपछि कति कति बेला प्रसारण हुन्छ भनेर अवश्य पनि यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले थाहा पाउनु भएको छैन भने अवश्य पनि आजदेखि थाहा पाइसक्नु भएको छ। कार्यक्रम गाम बेसीका भाकाहरूको फेसबुक पेज छ, यहाँहरूलाई थाहा छँदैछ, लाइक गर्न नभुल्नुहोला। त्यस्तै गरी नाइस टेलिभिजनको युट्युब च्यानल छ, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रा कार्यक्रम प्रत्यक्ष टेलिभिजनमा हेर्न भ्याउनुहुन्न भने यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ आफ्नो पाएक पर्ने समयमा, फुर्सदको समयमा हाम्रो कार्यक्रम हेर्न नभुल्नुहोला भन्दै म फेरि पनि आजको अतिथि गायक बाल कुमार श्रेष्ठसँग केही कुराकानी जोड्न चाहन्छु। निकै नै मिठा मिठा गीतहरू छन्, उहाँले योभन्दा अगाडि सुनाइसक्नुभयो, अवश्य पनि यहाँहरूले निकै मन पराउनु भयो होला। मैले भनिसकेँ, वास्तविक जीवनका भोगाइका हामीले भोग्दै आएका कुराहरू नै हामी गीत सङ्गीत मार्फत प्रस्तुत गर्छौँ। धेरैजनाको जीवनमा भोगिएका कुराहरू हुन्छन्, अवश्य पनि यहाँहरूले बुझ्नुहुन्छ र बुझ्दै आउनुभएको छ भन्दै पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हजुर, धन्यवाद।
निकै नै मिठो गीत छ होइन, विधाता एल्बमको नामै विधाता होइन, विष्णु माझी र तपाईँले गाउनुभएको निकै नै मन पराइएको गीत बन्यो।
हजुर हजुर
यो पनि मैले पनि हेरेँ, यो वास्तविक गीत सुन्दा सुन्दै आफूलाई साँच्चीकै परेको हो कि जस्तो पनि लाग्यो होइन।
हजुर हजुर।
तपाईँले भन्नुभयो तर मलाई चाहिँ परेको छैन पनि भन्नुभयो होइन। तर आफूलाई नपरिकन यस्तो गीतहरू कमै मात्रामा लेखिन्छ जस्तो लाग्छ, के लाग्छ?
होइन, सिर्जना गर्ने मान्छेले वास्तविक भोगाई आफूले नभोगे पनि अर्काको भोगाई देखेर पनि जस्तो म अमेरिका नगए पनि अमेरिकाको कल्पना गर्न सक्छु, अमेरिकाको बारेमा गीत गाउन सक्छु, त्यहाँ वास्तवमा न्युयोर्क कस्तो छ भन्ने कल्पना गर्न सक्छु। त्यस्तै अब हजुरको जीवनमा के घटना घटेको छ भने त्यसैलाई मैले गीत बनाउन सक्छु। वास्तवमा कतिपय घटनाहरू, कतिपय गीत सङ्गीतका शब्दहरू, विशेष गरिकन ती शब्दहरू आफ्नै वास्तविक भोगाइसँग मिलेका नै हुन सक्छन्, नमिलेका नै हुन सक्छन्, तर कोही न कोहीसँग चाहिँ अवश्य मिलेको हुन्छ। भनिन्छ सबै गीतहरू प्रायः पछिल्लो समयमा त अब रमाइला एउटा स्टेजमुखी गीतहरूको जमाना आयो, तर म भन्छु सबै खाले गीतहरू कोही न कोही कसै न कसैको जीवनमा पक्कै पनि मेल खाएको हुन्छ।
हो, एकदमै मैले भने नि होइन, जीवनका भोगाइहरू नै गीतहरू होइन, गीतहरू हुन्।
अवश्य पनि।
हामीले भोग्दै आएका, पढ्दै आएका एउटा लोक सङ्गीतहरू गाउँबाट उत्पत्ति हुन्छ भन्छन् होइन, उत्पत्ति भएका पनि छन् र भइराखेका पनि छन्, भइरहन्छन् पनि होइन।
हजुर हजुर हजुर
तर त्यो नदेखिकन नभोगिकन चाहिँ अब त्यो गीत बन्दैन होइन।
हजुर।
त्यही भएर तपाईँले आफ्नो जीवनमा नभोगे पनि कसैको भोगाइमा त्यो गीत लेख्नुभयो होइन, गीत आफै लेख्नुभयो
यो गीत चाहिँ लेख्नु चाहिँ हाम्रो सुषमा थापाले लेख्नु भएको, कम्पोज चाहिँ मैले आफै गरेको।
भनेपछि उहाँको शब्दमा तपाईँले अनि विष्णु माझी र तपाईँले गाउनुभयो।
हजुर
विष्णु माझीलाई नै रोज्नुको कारण चाहिँ
हजुर। विष्णु माझीसँग त्योभन्दा अगाडि मैले बिहे सम्भव छैन भन्ने गीत पनि गरिसकेको थिएँ र म आफैले लगानी नगर्ने भएको भएर अब कहिलेकाहीँ कम्पनीसँग, कहिलेकाहीँ अब स्रष्टाहरू, नवस्रष्टाहरू अथवा नव गायक गायिकाहरू हुन्छन्, उहाँहरूको इच्छाअनुसार
कोसँग गाउने, कसले गाउने भन्ने
कसले गाउने भन्ने कुरा र हामीले कम्पोजिसन गर्दा पनि कुन गायिकाले गाउने हो त्यही अनुसार। पछिल्लो समय अब एउटा रेटको आधारमा पनि र गायकीको हिसाबले पनि अलिकति विष्णु माझीले गाउने गीतहरू अलिक टफ नै हुन्छन्, रेन्जिङ हाई नै हुन्छ, त्यही अनुसार हामीले कम्पोज गरेका हुन्छौँ र उहाँको गायकीमा पछिल्लो समय सबै गीतहरू प्रायः अलिकति रेन्ज हाई भएका गीतहरू नै आएका छन्, गाउन अलिक असहज हुने खालका। त्यस्तै हो। अब मेरो व्यक्तिगत रोजाइभन्दा पनि सहकर्मी साथीहरूको रोजाइअनुसार चाहिँ अब विष्णु माझी नै हाल्नुपर्छ भन्ने त थिएन, तर उहाँहरूको इच्छाअनुसार।
भनेपछि लगानी जसले गर्छ होइन, उहाँको इच्छा अनुसार चाहिँ अब कसलाई कुन गायिकालाई राख्ने भन्ने कुरा चाहिँ त्यहाँ छलफल भएपछि चाहिँ होइन विष्णु माझीलाई नै राख्नुभयो।
हजुर हजुर
एकदमै राम्रो र एकदमै मिठासपूर्णमा गाइदिनु भएको छ विष्णु माझीले पनि होइन।
हजुर हजुर
उहाँको स्वर त अब ईश्वरको वरदानै भयो होइन। हाम्रो बाल कुमार श्रेष्ठ पनि त्यस्तै मिठो स्वर छ, कसैको भन्दा कमी छैन होइन।
हजुर।
यो स्वरमा कुनै पनि कमी नआओस्, उतार चढाव नआओस्, हाम्रो तर्फबाट फेरि पनि शुभकामना व्यक्त गर्दै अर्को गीत कुन गीत गाउनुहुन्छ? एकपछि अर्का भनिसकेँ मैले, बारम्बार भनेको छु, धेरै राम्रा गीतहरू छन्। अबको प्रस्तुतिमा हाम्रो दर्शकको लागि, तपाईँको दर्शकको लागि कुन गीत गाउन चाहनुहुन्छ?
एउटा मेरो धर्म पनि भनौँ, म पूर्वमा जन्मेको मान्छे, एउटा टिपिकल पूर्वेली मेलोडी बनाउने प्रयास गरेको छु मैले। जिल्ला विशेष भए पनि जस पूर्वाञ्चलमा सबैतिर चल्ने सुन्ने भाका छ। म त्यो हाउलुङ्गा भन्ने गीत मेरो आफ्नै शब्द सङ्गीतमा केही समय अगाडि बजारमा आएको थियो, त्यही गीत थोरै सुनाउन चाहन्छु।
हाउलुङ्गा भनेको चाहिँ के हो?
हाउ साथी भने, हाउ भनेको एउटा लवज भयो। यो राई र लिम्बूको दुईवटा भाषा हो, दुईटै जातिको भाषा हो यो, होइन। एउटा चाहिँ साथी भन्ने बुझिन्छ, अर्को चाहिँ एउटा अलिकति नराम्रो त होइन, हामीले पछिल्लो समय अब त्यसलाई पचाउन थालिसकेका छौँ, जस एउटा शारीरिक सम्बन्धसँग सम्बन्धित हो कि भन्ने मैले सुनेको छु, तर त्यसको ठ्याक्कै मैले मिनिङ पाएको छैन। तर लुङ्गा भनेको चाहिँ साथी नै हो।
तर लिम्बू भाषामा चाहिँ सोल्टी त्यस्तो पनि भन्ने हो, मैले पनि बुझेको थिएँ।
मेरो बुझाइमा मैले त्यही बुझेरै। हजुर हजुर, साथी त्यस्तो हाम्रो नेवारी भाषामा पासा भने जस्तै हो भन्ने मैले सुनेको छु, तर एक्ज्याक्टली मिनिङ चाहिँ त्यसो नेगेटिभली मिनिङ चाहिँ जाँदैन जस।
अबको पालोमा यही गीत हाउलुङ्गा भन्नुभएको छ, विशेष गरी पूर्वी भेगमा चल्ने यो गीत प्रस्तुत गर्छु भन्नुभएको छ।
हजुर।
हाम्रो दर्शकहरूले अवश्य पनि सुन्नु भएको छैन भने आज यो गीत सुन्नुहोला। बाल कुमार श्रेष्ठको आवाजमा रहेका गीतहरू हामी प्रत्यक्ष सुनाउने कोसिस गरिरहेका छौँ।
जो पाटा सिधैले नम्से फुल्ला, यता हेर सोल्टी लुङ्गा, हौ लुङ्गा, घर हाम्रो ओखलढुङ्गा, कोही केटीले हेरेनन् फुले हौदारी जुङ्गा। हौ लुङ्गा, हौ लुङ्गा, घर हाम्रो ओखलढुङ्गा, कोही केटीले हेरेनन् फुले हौदारी जुङ्गा। हौ लुङ्गा। रगनीको शिव मन्दिर हलेसी मैथिली, एउटा केटी मिलाइदेऊ न सबै भगवान मिली। हौ लुङ्गा, हौ लुङ्गा, घर हाम्रो ओखलढुङ्गा, कोही केटीले हेरेनन् फुले हौदारी जुङ्गा। हौ लुङ्गा, हौ लुङ्गा, घर हाम्रो ओखलढुङ्गा, कोही केटीले हेरेनन् फुले हौदारी जुङ्गा। हौ लुङ्गा। मकै पिस्ने पानी खट्टा धनै कुट्ने ओख्ली, शिरशिर बतास थोले दिम्बा झरझर झरना पोख्ली। हौ लुङ्गा, हौ लुङ्गा, घर हाम्रो ओखलढुङ्गा, कोही केटीले हेरेनन् फुले हौदारी जुङ्गा। हौ लुङ्गा, हौ लुङ्गा, घर हाम्रो ओखलढुङ्गा, कोही केटीले हेरेनन् फुले हौदारी जुङ्गा। हौ लुङ्गा, हौ लुङ्गा, हौ लुङ्गा। Thank you.
हौ लुङ्गा कोही केटीले हेरेनन् फुलिसक्यो दारी जुङ्गा, घर हाम्रो ओखलढुङ्गा। ओखलढुङ्गा ओखलढुङ्गे ठिटोले निकै नै मिठो पूर्वेली भाकाको यो गीत सुनाइसक्नु भएको छ। अवश्य पनि यो गीत सुनेर धेरैभन्दा धेरै मनोरञ्जन लिनुभयो होला। निकै नै मिठो गीत छ र यो गीत पनि वास्तविक जीवनमा परिआएको, अवश्य पनि यहाँहरूको धेरैजनाको जीवनमा परिआएको जीवनको भोगाइसँग मेल खाएको छ। अवश्य पनि मैले बारम्बार भन्ने गरेको छु, हाम्रा जीवनका भोगाइहरू नै गीत सङ्गीत बन्छन् र हामीले भोग्दै आएका हाम्रा भोगाइहरूलाई नै गीत सङ्गीत मार्फत प्रस्तुत गर्छौँ। यिनै भोगाइहरूबाट गीत सङ्गीत बन्छन् र हामीलाई दुःख सुखका साथीहरू पनि गीत सङ्गीत नै बन्छन्। अवश्य पनि निकै नै मिठो गीत सुनाउनु भएको छ। अबलाई भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जहिले पनि यहाँहरूले मिठा मिठा गीतहरू सुन्दै आउनुभएको छ। हरेक पटक हामी नयाँ नयाँ कलाकारहरू, हाम्रो गायक गायिका, सर्जक स्रष्टाहरूसँग केही कुराकानी अनि उहाँहरूले गाएका गीत सङ्गीत प्रत्यक्ष हामी नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम बेसीका भाकाहरू मार्फत प्रस्तुत गर्छौँ। यहाँहरूको माया साथ सपोर्टले नै हामी यसरी नै अगाडि बढिरहेका छौँ। निकै नै मिठो गीत सुनाउनु भयो होइन, यो पनि अवश्य पनि धेरैजनाको जीवनमा मेल खाएको छ यो गीतले, मलाई लाग्छ।
हजुर, धेरैजनाकोमा खाएको पनि होला, पछि हाम्रोमा पनि खान्छ। अहिले दारीजुङ्गा फुल्ने बेला भएको छैन, पछि फुलिसके पछाडि काम लाग्छ। यस्तो गीत पनि मैले गाएको थिएँ, अहिले आफूलाई मिल्यो भन्न पाइएला।
होइन, ठिकै छ। मैले भने होइन, हामीले भोग्दै आएको जीवन हो होइन, गीत सङ्गीत भनेको धेरैजनाको जीवनमा मेल खान्छ।
हजुर,
यो गीतको पनि लय शब्द आफै गर्नुभयो क्या है?
हजुर मेरो आफ्नै हो।
भनेपछि प्राय गीत आफै गर्नुभएको छ। अब गायक नायक पनि भन्नुपर्छ, प्राय गीतमा पनि खेल्नु भएको छ होइन। र
नायक चाहिँ भइसकेको छैन।
तर जे होस्,
जे होस्, लय शब्द स्वर यो तिनवटा विधामा चाहिँ म अगाडि बढिरहेको छु। मोडलिङमा हात हालिहाल्ने इच्छा पनि छैन, त्यो मलाई सुहाउला जस्तो पनि लाग्दैन।
तर आफ्नो गीतहरूमा चाहिँ खेलौँ जस्तो लाग्दैन?
लाग्ने भए भए म पहिल्यै खेल्थेँ, मलाई त्यो अलिकति इन्ट्रेस्टभन्दा बाहिरको कुरा रहे। अब निकट भविष्यमा अब अहिले पछिल्लो समय कलाकारहरूको रेट बढेको बढै छ, भाउ बढेको बढै छ, त्यसको विकल्पको रूपमा चाहिँ आफू उभिन पनि बेर लाउन्न कि भन्ने कहिलेकाहीँ झ्वाक चाहिँ चल्छ।
ठिकै छ। अब गीत आफै लेख्नुहुन्छ, शब्द आफै लेख्नुहुन्छ होइन, आफै गाउनुहुन्छ, अभिनय पनि गर्दा फरक नपर्ला होइन। धेरै राम्रा राम्रा गीतहरू ल्याउनु भएको छ।
हजुर
पछिल्लो क्रममा मैले भने धेरै दिन भएको छैन होइन, बजारमा निकै नै चलेको छ यो गीत, निकै धेरैजनाको मुखमा झुन्डिन सफल भएको छ फुलमती होइन।
हजुर हजुर हजुर
यो गीत कसरी सिर्जना, मैले सुरुदेखि अन्तिमसम्म हेरेँ होइन यो गीत, तर मान्छेले सोच्दाखेरि यो गीतको अर्थ अर्कै लाग्छ भने गीतको अन्तिममा गीतले दिन खोजेको सन्देश होइन अर्कै छ होइन।
हजुर हजुर
मैले पनि सुरुवातमा हेर्दाखेरि त्यो अर्कै सोचेको थिएँ भने अन्तिममा त्यो सन्देश अर्कै दिएको छ होइन।
हजुर
विशेष गरी यो गीत सन्देशमूलक नै छ होइन, तर सोच्ने मान्छेले अर्कै पनि सोच्न सक्छन्।
हजुर।
कसरी यो गीत निर्माण गर्नुभयो र यो गीतले पनि दिन खोजेको, भन्न खोजेको चाहिँ के हो त अनि तपाईँको विचारमा?
यो एकदमै शङ्का गरिएको गीत छ, तर वास्तविक घटनामा आधारित हो यो। यसको लिरिक्सहरू हेर्दाखेरि चाहिँ हाम्रो कुशल बेलबासेजीको शब्द हो यो गीतमा। सरल छ, एउटा फुलमती भन्ने पात्र जो सधैँभरि आकाशे पुलमा देखिरहेको हुन्छ, घुमिरहेको हुन्छ, आफ्नो पाराले आफ्नो जीविकोपार्जन गरिरहेकै हुन्छ। मान्छेको इच्छा विपरीत हो त्यो, उसको बाध्यता हो, उसको रहर होइन। आफ्नो परिवार जहान पाल्नका निमित्त उनले त्यो पेसा गरेकी हुन पनि सक्छन्। त्यताबाट बुझ्न नि सकियो कुन चक्करमा लाइछेउ र फुलमती सधैँ देख्छु आकाशे पुलमाथि। तर हामीले नेगेटिभ वेमा कुनै पनि कुरा सोच्नु हुँदैन, हामी पोजिटिभ सन्देश दिनुपर्छ भनेर हामीले भिडियो कन्सेप्ट चाहिँ हामीले पोजिटिभ गरेका छौँ। हाम्रो अनुसार इसराज गराजले अभिनय गर्नुभएको छ र मेन मोडल नै फुलमती नाम गरेको पात्र चाहिँ एउटा पुलिसको सिआइबी हुन्छ, इन्सपेक्टर हुन्छ र ऊ पुलमा चाहिँ धेरै अब हुलियाहरू अब त्यस्तै अब व्यापार गर्ने पनि हुन्छन्। अब सबैजनालाई भन्न खोजेको मैले होइन, केही त्यस्ता अब पनि हुनुहुन्छ र उहाँहरू जस्तै र बिग्रेका हाम्रो केटाहरू पनि, केटी मात्रै नभनौँ, केटाहरू पनि त्यही वेमा पनि हिँडेको हुन्छ र तिनीहरूलाई तौलाउनको लागि चाहिँ ऊ एउटा सिआइडीको रूपमा चाहिँ त्यही पुलमा घुमिरहने उ गर्ने हुन्छ र अनि त्यो मोडलले उसलाई फलो गरिरहेको हुन्छ। मोडलले फलो गरिरहेको थियो भने लास्टमा चाहिँ अब सबै कुरा एउटा अनुसन्धान गर्न मात्रै ऊ त्यो भेषमा चाहिँ हिँडिरहेको हुन्छ भनेपछि लास्टमा पुलिस रहेछ भने पछाडि एउटा पोजिटिभ सन्देश दिन खोजेको छ र पोजिटिभ सन्देशसँगै एउटा काठ क्षेत्रमा आधारित मेलोडीमा छ। र सम्भवतः मैले पहिला पनि भनेको छु, काठ क्षेत्रमा धेरै गीतहरू आएका छन् तर उत्कृष्ट भिडियोहरू बन्न नसकेको अवस्थामा यसको भिडियो वाइज पनि हामीले राम्रो बनाउने कोसिस गरेका छौँ। सम्भवतः काठ क्षेत्रमा पहिलोचोटि हुनसक्छ 50 जना ग्रुप डान्स नाचेको भिडियो पहिलो पनि हुनसक्छ, जसमा हामीले चलचित्रका कलाकार लिएका छौँ, आर्थिक हिसाबमा लगानी पनि गरेका छौँ।
भनेपछि यो गीतमा नि धेरै लगानी भयो।
लगानी व्यापक रूपमा छ।
यसको लगानी चाहिँ लगानीकर्ता
यसको लगानी अडियोमा हाम्रो सिन्धुपाल्चोकका मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभयो। सज्जन दाई, राजकुमार दाई र राजेश दाई भन्ने तिनजनाले थोरै थोरै दिएपछि पुगिहाल्यो अडियोलाई। र भिडियोमा चाहिँ टोटल्ली हाम्रो राजु बिरे लामा चन्द्रसूर्य फिल्म्स प्रालीका प्रोपाइटर हुनुहुन्छ, टोटल लगानी उहाँले गरिदिनु भयो।
भनेपछि लगानी डुब्ला जस्तो छैन यो गीत, निकै नै होइन, छोटो समयमा एक हप्ता भयो, निकै धेरै।
एक हप्ता भयो, राम्रो छ यसको, यस मार्केटमा हल्ला खल्ला राम्रै भइरहेछ।
हजुर, ठिकै छ। अबलाई हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन।
हजुर
अवश्य पनि यो गीत सुनाउनुपर्छ हाम्रो दर्शकहरूलाई, कतिपयले सुन्नु भएको छैन होला यो गीत। अवश्य पनि तपाईँको मुखबाट आज प्रत्यक्ष सुनेपछि अझ धेरै माया गर्नुहुन्छ होला अवश्य पनि। कार्यक्रमको अन्तिममा यो गीत प्रस्तुत गर्नको लागि म हजुरलाई अनुरोध गर्दछु।
हुन्छ। ओइ फुलमती, ओइ फुलमती, ओइ फुलमती, साँझ परेसी जहिले पनि हिँड्छौ लुक्दै लुक्दै, पुलिस दाइले लखेट्छन् रे चिठी फुक्दै फुक्दै फुलमती। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। साँझ परेसी जहिले पनि हिँड्छौ लुक्दै लुक्दै, पुलिस दाइले लखेट्छन् रे चिठी फुक्दै फुक्दै फुलमती। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। कुन चकरमा आइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। घाम नलाग्दै आकी मान्छे रात पारेकी हुन्छौ, नौला नौला केटासँग बात मारेकी हुन्छौ फुलमती। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। घाम नलाग्दै आकी मान्छे रात पारेकी हुन्छौ, नौला नौला केटासँग बात मारेकी हुन्छौ फुलमती। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। कहिले कपाल सुल्टो कोर्छौ, कहिले कोर्छौ उल्टो, तिम्रो मात्रै देखे मैले नौरङ्गको चुल्ठो फुलमती। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। कहिले कपाल सुल्टो कोर्छौ, कहिले कोर्छौ उल्टो, तिम्रो मात्रै देखे मैले नौरङ्गको चुल्ठो फुलमती। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। कुन चकरमा लाइछौ र ओइ फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। ओइ फुलमती, ओइ फुलमती, ओइ फुलमती। Thank you.
ओइ फुलमती कुन चक्करमा लाइछौ र फुलमती, सधैँ देख्छु आकाशे पुलमाथि। निकै नै मिठो दोहोरी गीत पछिल्लो क्रममा निकै नै राम्रो गीत बनेर आएको छ र धेरैभन्दा धेरै दर्शकहरूले मन पराउनु भएको छ। एक हप्ता मात्र भएको छ बजारमा, धेरैभन्दा धेरैको मुखमा झुन्डिसकेको छ। काँध क्षेत्रलाई समेटेर बनाएको विशेष गरी यो भाका निकै नै राम्रो बनेर आएको छ र निकै नै धेरै दर्शकको माया पाउन सफल भइसकेको छ। धेरैभन्दा धेरै लाखौँ करोडौँ दर्शकहरूको माया पाउन सफल होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै सम्मान। कार्यक्रमको अन्तिममा छौँ, आफ्नो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। विशेष गरिकन निता दिदी आफैमा कुशल गायिका हुँदाहुँदै पनि एउटा कलाकारिताको असहज बाटो हिँड्दै र एउटा कलाकारले कलाकारलाई सम्मान गर्ने एउटा यस्तो एउटा संस्कृति, कलाकार स्रष्टा सबैजनाको सम्मान हुने एउटा कार्यक्रम नाइस टेलिभिजन मार्फत लिएर आउनु भएको छ। नाम नै काफी छ गाम बेसीको भाकाहरू। अझै उत्तरोत्तर थप प्रगतिको कामना गर्न चाहन्छु। यसले हजारौँ एपिसोड पार गरोस्। यहाँलाई विशेष धन्यवाद छ। नाइस टेलिभिजन हेरेर साथ दिनुहुने सबै सबै नेपाली गीत सङ्गीत, त्यसमा पनि लोकदोहोरीलाई माया गर्नुहुने सबै सबै दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जस्तो गाए पनि मिठो बजाएर साथ दिनुहुने हाम्रो भागीरथ सर, पूर्ण सर, त्यसै गरी हाम्रो सुनिल सर, सबै सबैलाई धेरै धेरै धन्यवाद छ। र यतापट्टि क्यामेरामा रहनुहुने सम्पूर्ण हाम्रो आदरणीय सरहरू, टेक्निसियनमा पाटोमा रहनुहुने सबै सबै आदरणीय व्यक्तित्व सबैप्रति हृदयदेखि नै सम्मान र धेरै धन्यवाद दिँदै विशेष गरी यहाँलाई फेरि पनि धन्यवाद छ।
व्यस्तताको बावजुद पनि आइदिनु भयो हाम्रो कार्यक्रममा, निकै मिठा गीतहरू प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद अनि धेरै धेरै सम्मान। अझ धेरै राम्रा गीतहरू बजारमा ल्याउँदै गर्नुहोला। फेरि पनि गाम बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै सम्मान अनि धेरै धेरै शुभकामना भन्दै हामीलाई एक घन्टासम्म हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई अझ धेरै सम्मान। प्रत्यक्ष टेलिभिजन हेर्न भ्याउनु भएन भने हामीलाई युट्युब मार्फत पनि हेर्नुहोला भन्दै कार्यक्रम गाम बेसीका भाकाहरूको सम्पूर्ण युनिट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।